कति वर्ष पुग्नुभयो होला?
अब 80 वर्ष पुग्नु लाग्यो अनि
80 वर्ष। अनि व्यवसायमा लाग्नु भएको चाहिँ
यो म 12-13 वर्षदेखि लागेको
12-13 वर्षदेखि
हजुर। 14 वर्ष त मेरा बसेँ पल्लोपट्टि।
हिमाल पल्लोपट्टि बस्नुभयो 14 वर्ष।
हजुर।
ओहो।
तपाईँको यहाँ आएको म 45 सालदेखि यो व्यवसायमा चालु भएको चाहिँ हेरिदिनुहोस्, सुनिदिनुहोस्।
सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज चाहिँ हामी मयुङ डाँडाको हाँसपोखरी भन्ने एकदम भ्याली नै भनौँ न एक खालको उपत्यका जस्तो ठाउँमा पुरा घाँसे मैदानमा आएका छौँ। हजुरहरूलाई लिएर ठ्याक्कै हेर्नुपर्दा पूर्वतिरको साइड हो यो चाहिँ, साह्रै राम्रो सिनहरू फिलिलिलिलिलिलिली देखिन्छ ठ्याक्कै भन्नुपर्दा। र यताबाट हेर्नुपर्दा टेम्के डाँडा र यहाँनिर चाहिँ भेडीचोक राख्नुहुने हाम्रो बाजेहरू जो कोही हुनुहुने रहेछ। यहाँ भेडाको बथान हेर्दाखेरि समथिङ 300 भन्दा माथि नै जस्तो देखिन्छ। त्यसो भएको हुनाले केही जानकारी लिनेछौँ यहाँहरूदेखि, हाम्रो बाजेहरूदेखि। अब कति वर्षदेखि यस्तो पेसामा लाग्नुभयो अनि यहाँको रमाइलो घमाइलो दुःख सुख आम्दानी के कसो छ त्यो सम्पूर्ण बारे हामी जानकारी लिनेछौँ। र देखिएका देखिने, लुकेर रहेका या नदेखिएकालाई देखाउने कामहरू हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ जानकारीमूलक ज्ञानवर्धक भिडियो हाम्रो हुनेवाला छ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई ओपन गरेर हेर्नुभएको छैन या देख्नुभएको छैन भने, यद्यपि नयाँ हुनुहुन्छ भने हजुरहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइबर, बेल आइकन अल दबाएर चाहिँ भन्द्र्याङ बनाइदिनु हुन पनि हाम्रो अनुरोध छ, निवेदन छ। अब हामी लाग्दैछौँ भिडियोतर्फ देखाउन फुल्ली यहाँको के कस्तो छ वस्तुस्थितिबारे। Let's go. यहाँलाई सेवा नमस्कार बाजे हजुर।
हजुर नमस्ते, मेरो पनि हजुरलाई।
हजुर, अनि हजुरको घर कता पर्यो होला अनि व्यवसाय गर्नुभएको कति भयो?
मेरो घर भनेको तपाईँको दोर्पा 4 लामी डाँडा हो।
दोर्पा 4 लामी डाँडा।
लामी डाँडा। तपाईँको यहाँ आएको म 45 सालदेखि यो व्यवसायमा चालु भएको चाहिँ 45 सालदेखिको पुरानो नै भनौँ, पुरानो।
हजुर हजुर, 45 सालदेखि। ओहो, पुरानो नै।
तर तपाईँको यस्तै युट्युब ऊ मार्फत गएर तपाईँको मेरो जनगुनासो चाहिँ के छ भने यहाँका साथीहरूले फर्म दर्ता गरेर पहिले हामीलाई निकै फसाइरहनु भएको छ। त्यो त्यसरी नफसाइदिनु होला, हामीलाई पनि हेरिदिनु होला, किनभने अवसर हामीले पनि पाउनुपर्छ।
हजुर, अवश्य पनि।
अरू साथीहरूले अवसर पाउँदाखेरि हामी चाहिँ किन पछाडि पर्छौँ त? पहिले चाहिँ हामीले पनि फर्म दर्ता गरेका थियौँ, यही मार्फत हामीले तपाईँको जनगुनासोहरू पनि बोकेका भनेका थियौँ। अहिलेसम्म हामीले यो व्यवसाय गरिकन कुनै च्यानल मार्फत अथवा कुनै व्यवसाय मार्फत सरकार मार्फत पनि नसुनिएर हामीलाई केही यो व्यवसायमा बढी घाटा भइरहेछ, तर कसैले सुनिदिनु भएको छैन यतिखेरसम्म। हेरिदिनुहोस्, सुनिदिनुहोस्, जनता मारमा परेको बुझिदिनु होला। यो खोटाङवासीहरूले किनभने कति दुःख र कष्ट भोगेका छन् त्यो पनि हेरिदिनु होला।
हजुर, अनि हजुरको नाम के भयो भन्नुभयो?
मेरो नाम जीवन कुमार खत्री हो।
सबैले चिन्नुभएको, देख्नुभएको, हिँड्दा डुल्दा यो ठाउँमा, यो मुन्धुम पथमार्गको बाटोमा तलतिर मासतिर आसपासमा व्यवसाय गर्दै आउनुभएका एकजना हाम्रो बाजेको तर्फबाट गुनासोहरू आए, कतिपय यहाँनिर युट्युबर आए, पत्रकार आए, यहाँ कति चाहिँ यहाँनिर व्यवसायहरू गर्नुपर्छ पशुपालनमा भनेर भने र यहाँका सम्पूर्ण भिडियोहरू देखाएर कतिपय बिचौलियाहरूले चाहिँ यहाँनिर उहाँहरूलाई चाहिँ पाउनुपर्ने सेवा सुविधा या समिति या समूहमा बसे बापत पाउनुपर्ने त्यस्ता अनुदानहरू त्यो नाम मात्रको भएर हामीले चाहिँ पाइएन भन्ने एउटा गुनासो हजुरबाट आयो, होइन त बाजे?
हजुर हजुर हजुर,
हजुर हजुर, केही भनिदिनुहोस् न, गुनासो कसरी भयो या के के गर्नुभयो त यसो यहाँनिर आउनुभएका अग्रजहरूले भनौँ यहाँका बुद्धिजीवी वर्गहरूले के चाहिँ केसम्म गरे होलान्?
अग्रज साथीहरूले भनेका थिए तपाईँको चाहिँ नि ए ट्रेन दिन्छौँ, पाल दिन्छौँ, व्यवसाय गर्नका लागि तपाईँको सोलर गरिदिन्छौँ, गोठ बनाइदिन्छौँ, अनि यहाँ व्यवस्थित बनाइदिन्छौँ हामी, अनि तपाईँको भेडाको लागि साँड झिकाइदिन्छौँ, नौलो नौलो ठाउँबाट राम्रो राम्रो व्यवसायहरू गर्नको लागि राम्रो राम्रो साँडहरू ल्याइदिन्छौँ, अनि तपाईँको चाहिँ नि भेडाहरूलाई यो व्यवस्थित तरिकाले बस्ने ठाउँ बनाइदिन्छौँ भनेर चाहिँ धेरै हामीलाई आश देखाएको थियो। तर के हो भन्नुहुन्छ भने उहाँहरूले नै अनुदान निकाल्नुभयो र उहाँहरूले नै पाउनुभयो, हामी खोटाङवासीहरूले पाएनौँ, भोजपुरवासी दाजुभाइहरूले पाउनुभयो। पहिले समूह दर्ता गर्दा हामीले पनि लगानी हालेका थियौँ, हाम्रो लगानी हिनामिना भयो। ठिक छ, उहाँहरूले हामीले त पाइँदैन थियो भने हाम्रो लगानी फसेको चाहिँ हामीले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने लगानी गर्नु त्यतिकै हुँदैन, लगानी हामीले पनि दुःखले गरेका छौँ। अब तपाईँको लगानी गरे अनुसार हाम्रो लगानी फिर्ता हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किनभने अब हामीले पनि त्यसै कमाएका थिएनौँ, दुःख गरेर कमाएको सम्पत्ति कसैलाई त्यतिकै जान चाहिँ दिँदैनौँ कि भन्ने एउटा तपाईँहरू मार्फत कुरा राखेको हो।
हजुर, धन्यवाद छ हाम्रो बाजेहरूले वृत्तान्त यहाँनिर भएका घोटालाहरू र बिचौलियाहरूले यहाँनिर विभिन्न षड्यन्त्रपूर्ण ढङ्गले पाउनुपर्ने अनुदानहरू र भनिएका हिजोका दिनमा ती अब पशुपालन व्यवसायमा लाग्नेहरूलाई केही राहतहरू दिन्छौँ भनेर एउटा आशै आशमा बनाएर पनि उहाँहरू अहिले पनि कन्ट्याक्टविहीन हुनुभएको रहेछ। उहाँहरूले एउटा गुनासो पोख्नुभयो। अनि कतिजनाको टिममा हुनुहुन्छ होला यहाँनिर यो पशुपालन अर्थात् भेडा पालनमा तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ होला?
हामी 6 जना छौँ।
6 जना हुनुहुन्छ।
हजुर,
तपाईँ एकजना हुनुहुन्छ,
उहाँ बाजे 2 जना हुनुहुन्छ।
बाजे हुनुहुन्छ,
हामी रूपकोट मझुवागाडी नगरपालिका वडा नम्बर तपाईँको 8 को ए कति 6 को हुनुहुन्छ उहाँ चाहिँ नेर्पा।
6को नेर्पाको हुनुहुन्छ।
हजुर, नेर्पाको।
बाजे हजुर, उहाँलाई पनि लु सेवा नमस्कार।
हजुर धन्यवाद।
हजुर, कति वर्ष पुग्नुभयो होला?
अब 80 वर्ष पुग्नु लाग्यो काली।
80 वर्ष। अनि दुःख त्यतिकै छ र पनि अर्ग्यानिक ठाउँमा एकदम हष्टपुष्ट देखिनुहुन्छ। 80 वर्ष। अनि कति अनुभव होला यसो, कति वर्ष भयो होला यो व्यवसायमा लाग्नु भएको चाहिँ?
ए म 12-13 वर्षदेखि लागेको हजुर।
12-13 वर्षदेखि?
हजुर, 14 वर्ष त मेरा बसेँ
14 वर्ष हिमाल पल्लोपट्टि बस्नुभयो 14 वर्ष।
हिमाल पल्लोपट्टि। हजुर,
ओहो हो हो। अनि हजुरहरू को को हुनुहुन्छ अनि परिवारमा?
परिवारमा बुढी र म छु, छोराहरू त छ, छोराहरू कोही धरानतिर छ, कोही विदेशतिर छ, उनीहरूको पेट पाल्छ।
अनि हष्टपुष्ट हुनुहुन्छ यत्रो लेक ठाउँमा पनि। अब भन्नै पर्दाखेरि यो अर्ग्यानिक ठाउँ हो, सायदै रोग कष्टहरू पनि कमै लाग्ने, यहाँ खासै लाग्दैन।
रोग त साह्रै लागेको छैन, तर अब त बुढो भयो होला, मसिसक्यो होला।
हजुर हजुर, अब उमेरले पनि गर्छ नि त, अब उमेरले गर्छ, किनभने त्यही त हामी एक दिन जन्मन्छौँ, एक दिन त मर्छौँ नै।
हजुर,
त्यही त, त्यसो भएको हुनाले हाम्रो शरीरहरूको मांसपेशीहरूले पनि काम गर्दैन नि, पक्का पनि हो।
मर्छौँ हजुर, मर्छौँ।
त्यही त, हामी एक दिन जन्मन्छौँ, एक दिन त मर्छौँ नै। त्यही त, त्यसो भएको हुनाले हाम्रो शरीरहरूको मांसपेशीहरूले पनि काम गर्दैन नि, पक्का पनि हो।
मर्छौँ हजुर, मर्छौँ।
लु लु, धन्यवाद छ यहाँहरूलाई है बाजे हजुर।
हस् हजुर, हस् हस्।
र अब यहाँ देख्न सकिन्छ, अब जस 4-5 जनाको टिममा हुनुहुँदो रहेछ यहाँ भेडा पालन व्यवसायमा।
दुईजना गुरुङ, दुईजना उयो जैसी हो, यो छेत्री हो, म गुरुङ हो।
हजुर हजुर,
हामी बसेको थुप्रै भयो।
थुप्रै भइसक्यो, यति मिलेर बस्नुभएको छ यहाँ। अब के भन्ने, मानवमा हुनुपर्ने गुण, मानव त छ नै, मान्छे त छौँ नै होइन, मानव चाहिँ छौँ नै, तर मानवता चाहिँ हुनु पर्यो।
हजुर
मानवता भएको चाहिँ यहाँ देख्न सकिन्छ। जातपात भन्ने कुराहरू छैन, निस्वार्थ एउटा व्यवसायमा लाग्नु भएको छ। या दुःख होस् या सुख होस्, यसरी मिलेर हरेक कामहरू गर्न सकियो भने कुनै पनि हालतमा समस्या पर्दैन।
पर्दैन।
छिमेकको अर्थ नै समाज छ, तर सामाजिकता नभएको यो बेलामा होइन, अनि आत्मसन्तुष्ट छ। उहाँहरूले गर्नुभएको व्यवसाय करिब 13 वर्षदेखि गर्नुभएको अनुभव, 35-40 वर्षको हाराहारीको समयदेखि नै यो व्यवसाय गर्नुभएको। दुःख कष्ट भन्ने कुरो सम्पूर्णमा हुन्छ, सबैमा हुन्छ, चाहे धनी गरिब सबैमा। तर पनि यहाँनिर चाहिँ एउटा सुन्दर रमणीय ठाउँमा चाहिँ यसरी यो भेडा बाख्रा व्यवसायमा, यो भेडा बाख्रा एउटा पशुपालन व्यवसायमा लागि पर्नुभएको धेरै अनुभवहरू पनि उहाँहरूले सुनाउनु भयो, जनगुनासोहरू पनि सुनाउनु भयो। अब हामी यसलाई सम्पूर्णमा जानकारी पनि गराउन चाहन्छौँ कि कुनै पनि हालतमा कसैलाई प्रलोभन, कसैको इमेज बिगार्ने काम नगरौँ, सचेत रहौँ, असल नागरिकको पहिचान दिउँ भन्ने पनि हामीले एउटा विषय उठान गरिएको छ। जहाँसम्म हुन्छ हेर्नुहुने सम्पूर्णमा धन्यवाद नै दिनुपर्दछ। यसबारे जानकारी पनि लिनुपर्दछ भन्ने लाग्छ। र कसैले कसैलाई नफसाउँ होइन, हिंसा दासा पनि नगरौँ, हारिस डाहा पनि नगरौँ भन्ने लाग्छ।
के गरेको छ
हजुर, पहिलेको यहाँ हजुरहरूको यो भेडा चौरी पालनको समूहको नाम चाहिँ के थियो होला, के नाम दिएको थियो होला बाजे हजुर?
भाइले भन्छ, मलाई अलिक याद भएन है।
होइन, त्यो के थियो भन्नुहुन्छ भने यहाँको चाहिँ
हजुर भनिदिनुहोस् न। हजुर,
त्यही अब साउने मयम
साउने मयौँ
टेम्के गाउँपालिका होला है।
भेडा पालन तथा चौरी भनौँ, अन्य पशुपालन भनौँ न, पशुपालन त्यही नै जस्तो लाग्छ।
हो।
अब उहाँहरूले के दर्ता गर्नुभएको छ त्यो हेरिएको छैन
हजुर, तपाईँहरूलाई जानकारी भए अनुसार चाहिँ अब साउने मयौँको अब होइन,
जानकारी। टेम्के अब यो गाउँपालिका एकै पर्दो रहेछ।
हजुर एकै हो। हजुर, त्यही व्यवसायको नाम दिनुभएको थियो त्यसो भने साउने मयौँ त्यस्तै त्यस्तै केही थियो त्यसलाई।
अब त्यही चाहिँ तपाईँको यहाँनिर त्यो थियो। हजुर, त्यस्तै नै उहाँहरूले गर्नुभएको थियो। त्यस बिचमा तपाईँको के भइदियो त भन्दाखेरि यहाँनिर अब पहिले रात पाउनेहरूले पायो, नपाएको होइन, नगरेको पनि होइन, यहाँनिर गरेको पो हो।
हजुर, ओहो, हजुर हजुर
अब गरेका कुरालाई गर्या हो भन्नुपर्छ।
हजुर
र पाउनेले त पायो, नपाउनेको चाहिँ अब फर्म दर्ता गरेको 2 रुपियाँ 4 रुपियाँ भए पनि लगानी लगाएको थियो।
हजुर हजुर
गुनासो ठुलो अरू कुरा केही होइन।
हजुर
अब पाउनेले पायो त नपाउनेले पाएन। अब लगानी फसेको छ, त्यो लगानी चाहिँ अब माथिल्लो तहको बुद्धिजीवीको बाटै कट भए हो कि तपाईँको अब त्योभन्दा तल्लो लेभल अब चौरीगोठमा त अब यहाँ विकास अब आएको योजनाहरू दिएकै छ, कसैलाई छुटियाएको छैन, बाह्य अंश बराबर छ चौरीगोठमा।
हजुर हजुर
र तापनि भेडागोठमा कि भेडा पालन समूह समिति अध्यक्ष, सचिव, कोषाध्यक्ष समितिहरूकै गल्ती कमजोरी हो कि अब माथिदेखिकै कमजोरी हो र माथि नै हाम्रो पनि नाम कट्टा अब ढट्टामै नाम कट्टा भइआएको हो कि यहाँ अब यता साथीहरूले नै कटाएको हो कि व्यक्तिले यहाँको समूहले कटाएको छ कि माथिबाटै कटाएर हामीलाई चाहिँ अलिकति पछाडि पारेको हो कि समूह दर्ता गर्नको लागि लगानी चाहिँ अब हामीले लगाएकै हो। अब पहिले पाइयो, मैले पाएकै, मैले पनि पाएँ पहिले। अब नपाएको कुरालाई पाएको कुरालाई पाइनँ भन्नु हुँदैन, पाप लाग्ने कुरा हुन्छ।
पाउने र नपाउने चाहिँ जीवन र म हो हाम्रो गोठमा।
रै पनि अब हाम्रो लगानी लाउने साथीहरू चाहिँ अब पदमबहादुर गुरुङ, जीवन खत्री,
नरबहादुर चौहान, भीमप्रसाद आचार्य।
नरबहादुर चौहान, भीमप्रसाद आचार्य, शशि राई लगायतको यस्तो साथीहरूले चाहिँ उहाँहरूले पाउनु भएको छैन, उहाँहरूको अब लगानी फसिएको हो। अब उहाँ भन्दै म चाहिँ अब त्यही नै भन्छु, विकास गर्दा र तपाईँको योजना पार्दा पक्षपात कसैले पनि नगरिदिनु होला
हजुर
भन्दै म चाहिँ यतिमै चाहन्छु।
हजुर। गुनासो अन्तिममा भन्नै पर्दा गुनासो चाहिँ अब के गरोस् होला हामीलाई, पछाडि त बनाइयो बनाइयो, अब के गर्नु पर्ला जस्तो लाग्यो, यसो आफ्नो विचार दिनुहोस् न त, के छ?
गुनासो होइन, अब होइन, अब मेरो विचार के छ भने जबसम्म यो काम गरिन्छ पछाडि नपारौँ कसैलाई पनि, आफूले पनि चेतना खुलाउने काम गरेर जुनसुकै ठाउँमा पनि राजनीतिक दल भोटदेखि लिएर तपाईँको तल्लो तह स्तर तह भन्छ होइन, जनप्रतिनिधि सबै तपाईँको आफूले माथि पुग्नु परेको छ र काम गर्नु परेको छ भने कृषक, हामी कृषक हो, कृषकलाई आश्वासन देखाएर आश्वासनमा फसाउने काम अब तपाईँको हाम्रो माथिल्लो तहको बुद्धिजीवी वर्ग र यहाँको समिति अध्यक्षहरूले पनि नगरिदिनु होला भन्ने मेरो चाहिँ धारणा छ।
हजुर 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 हजुर। बाँकी भएका लगानी गर्नुभएकाहरूको चाहिँ सकुशल फिर्ता गरिदिनु पनि होला, किनभने होइन त्यो पनि भन्नु पर्यो।
हजुर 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 हजुर। अब यो लगानी फसेको साथीहरूको चाहिँ तत्काल के कसरी हुन्छ पैसा फिर्ता गरी पाऊँ,
हो यो चाहिँ
हामीलाई कुनै पनि योजना या चाहिएन, दिनु पनि परेन, हाम्रो परेको पैसा चाहिँ रिटर्न दिनु पर्यो
त्यसो त दिनुपर्थ्यो नि, दिँदैन हामीले अनि के गर्नु? भरिसकेपछि दियो हुन्थ्यो नि।
हजुर
आमाको दुध खानु, सरकारको धन खानु,
भन्ने कुरा हजुरहरूलाई यही सञ्जालमा पुर्याइदिनु होला भनिन्छ।
दिनु पर्थ्यो नि।
त्यसमा अब धेरै अब कुरा गर्नु त के गरिरहनु, धेरै कुरा नगरिरहँ।
हजुर। यो चाहिँ बिचौलिया काम गर्नुहुने जो कोही छन् भने पनि त्यसो नगर्नु होला र लगाइएका लगानीहरू छन् स्वतन्त्र निस्वार्थ रूपमा उहाँहरूले चाहिँ हामीलाई फिर्ता गरिदिउन् भन्ने उहाँहरूको आग्रह एउटा माध्यमबाट, एउटा सञ्जालबाट भन्दै हुनुहुन्छ। सायदै सुनिदिनु होला जो कोहीले समिति बनाउनु भयो या समूह बनाउनु भयो, जो बुद्धिजीवी वर्ग प्रतिनिधि या जो कोहीले पनि आफ्नो नैतिकतालाई नभुलिकन उहाँहरूले वृत्तान्त, नाम, नम्बर, ठेगाना सम्पूर्ण भनिसक्नु भइसकेको छ, फिर्ता गरिदिनु होला। जो हामी पशुपालन व्यवसायमा आबद्ध छौँ जति पनि उहाँहरूले लगाउनु भएको लगानीहरू चाहिँ एकदम निस्वार्थ रूपमा कुनै पनि हालतमा फिर्ता गरिदियोस् भन्ने एउटा उहाँहरूको आग्रह यही सञ्जालबाट भन्दै हुनुहुन्छ। धन्यवाद छ यहाँलाई। नाम भनिदिनु न हजुरको, फाइनल्ली भन्नुपर्दा।
नाम मेरो दिल्ली प्रसाद आचार्य, दिक्तेल रूपाकोट, मर्जुवागढी, वडा नम्बर 8।
दिल्ली प्रसाद आचार्य 8। लु धन्यवाद छ यहाँहरूलाई। फेरि पनि यस्ता गुनासोहरू भए केही भए फेरि हामीलाई खबर गर्न सक्नुहुनेछ।
नमस्कार।
बिचमा हाम्रो सम्पूर्ण ठेगानाहरू, एड्रेसहरू दिइसकेको छौँ। हुन्छ?
हस् हस् त हजुर, म हेर्छु तपाईँहरूको त्यो घरमा गएर तपाईँहरूको नाम नम्बर यो सबै इमेल सबैबाट तपाईँहरूको एकचोटि हेर्छु म।
हस् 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 हस्, धन्यवाद छ। अब यहाँ हाम्रो बाजे हजुर पनि 80 वर्षको हाराहारीमा हुनुहुन्छ होइन। यता व्यवसाय हाम्रो बाजेहरूबाट सम्पूर्ण जानकारीहरू लियौँ। यसो गर्नु हुँदैन, एउटा नैतिकता बेची खानु हुँदैन भन्ने कुरा गर्नुहुन्छ। यही धरती हो बाँच्ने, यही धरती हो मर्ने भन्नुहुन्छ। एउटा सिरियस एउटा भाषिक कुरा पनि गर्नुभयो। सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। अन्ततः हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको भिडियोमा भेडीगोठको सम्पूर्ण कथा व्यथा, हाँसो खुसी, तिता मिठा जीवन भोगाइका गफगाफहरू प्रस्तुत गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो होला प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला भन्दै यसै ठाउँको अर्को चौरी गोठको पनि कथा कहानी, जीवनका तिता मिठा पलहरू समेटिएको भिडियो सामग्रीहरू लिएर प्रस्तुत गर्दैछौँ। अवश्य हेर्न भने नभुल्नुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, सेवा, नमस्कार।